यदि एउटा ड्राइभरले भन्यो, म ब्रेक गन्तव्यमा पुगे मात्रै लगाउँछु, के तपाईँ त्यो गाडीमा बस्न चाहनुहुनुहुन्छ? ठ्याक्कै त्यही उदाहरण प्रयोग गर्दै प्रधानमन्त्रीले भने, हाम्रो सरकार एक्सप्रेसवेमा छ, ब्रेक गन्तव्यमा पुगेपछि मात्रै लाग्छ।
तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेसवेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ।
प्रधानमन्त्रीले यो अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा दिएको थिए। तर प्रश्न उठ्छ, यो आत्मविश्वासको संकेत हो कि आलोचनाको जवाब? आज हामी बुझौँ यस भिडियोमा। नमस्कार जनतामा। यो भनाइ किन आयो? यो अभिव्यक्ति अचानक आएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा केही नेताहरूले सरकारलाई सुझाव दिएका थिए, भने कि गाडीमा एस्केलेटर मात्रै होइन, ब्रेक पनि चाहियो। यसको अर्थ भयो, सरकारले छिट्टो निर्णय गरे पनि सन्तुलन र सावधानी आवश्यक हुन्छ। तब यसको जवाबमा प्रधानमन्त्रीले भने, हाम्रो गाडी लोकल सडक होइन, एक्सप्रेसवेमा छ, ब्रेक गन्तव्यमा पुगेपछि मात्रै लाग्छ। तर एक्सप्रेसवेको वास्तविकता अर्थ बुझ्दाखेरि राजनीति भाषामा एक्सप्रेसवे एउटा रूपक हो, जसले पर्दा पछाडिको ठूलो राजनीति सन्देश दिइरहेको छ। सन्देश प्रष्ट छ, अबको सरकार कसैको दबावमा रुक्ने मुडमा छैन। बाहिर जतिसुकै आलोचना होस्, चौतर्फी विरोध होस्, सरकारले आफ्नो गति कम गर्ने छैन। राजनीति समीकरण बदलिने डरले वा कसैको धम्कीले अब निर्णय फिर्ता हुने छैन। यस्तै प्रधानमन्त्रीले अर्को महत्त्वपूर्ण कुरा पनि भने, सरकार नियन्त्रण बाहिर छैन, सबै काम कानुनभित्र हुन्छ। सामाजिक सञ्जालमा जस्ता देखाएको पनि वास्तविकता यस्तो होइन। तर एउटा प्रश्न अझै उठ्छ, लोकतन्त्रमा एउटा अर्को दृष्टिकोण पनि छ। यदि कुनै गाडीमा गति मात्रै हुन्छ, समीक्षा हुँदैन, आलोचनालाई नसुन्ने अवस्था आउँछ भने के त्यो सुरक्षित यात्रा हुन्छ? राजनीति जानकारहरूले भन्छन्, छोटो निर्णय राम्रो हुन सक्छ, तर पारदर्शिता, जवाबदेहिता र कानुन प्रक्रिया पनि त्यत्तिकै आवश्यक हुन्छ। त्यसैले यो भनाइलाई दुई तरिकाले हेरिएको छ। एक पक्षले यसलाई स्ट्रङ लिडरसिप भने, अर्को पक्षले भने अत्याधिक आत्मविश्वास वा आलोचनालाई बेवास्ता गर्ने सङ्केत हुन सक्ने टिप्पणी गरेको छ। अब अन्तिम प्रश्न तपाईँका लागि, सरकार एक्सप्रेसवेमा छ भन्नु मात्रै पर्याप्त हो वा नागरिकले त्यो एक्सप्रेसवेमा विकास, रोजगारी, सुशासन र परिणाम पनि दिनुपर्छ? किनभने इतिहासले भाषण होइन, नतिजा सम्झन्छ। तपाईँलाई प्रधानमन्त्रीको यो भनाइ कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। धन्यवाद।